कर्णाली प्रदेश सरकार र नलगाड नगरपालिका जाजरकोटको समपूरक बजेटबाट निर्माण हुन गइरहेको यो मनमैमा रहेको नगर रङ्गशाला हो। निर्माणको काम यहाँ धमाधम चलिरहेको छ। अहिले कर्णाली प्रदेश सरकारको 60 लाख र नलगाड नगरपालिकाको 20 लाख गरी 80 लाखको लागतमा यो अहिले स्टेज बनाउने, शौचालयहरू बनाउने, घेराबार निर्माण गर्ने कामहरू चलिरहेको छ। अब घेराबारको कामहरू लगभग लगभग फाउन्डेसन तयार भएर पनि जाली हाल्ने काम बाँकी छ। गेट निर्माण गर्नेदेखि यसलाई सम्याउने, फिल्ड सम्याउने सम्मको कामहरू बाँकी नै छ। यो एकदमै नगरपालिकाको लागि, हाम्रो नलगाड नगरपालिकाको एउटा खेलकुदको लागि नयाँ यसले गति, उचाइ, खेलाडीहरूलाई पनि एउटा नयाँ खालको उत्साह जगाउने देखिन्छ। यसले खेलको लागि एकदमै राम्रो रङ्गशाला निर्माण हुँदैछ। अझ पनि यसमा गर्नुपर्ने कामहरू त धेरै छन्। प्रदेश सरकार र स्थानीय तह नलगाड नगरपालिकाले अझ पनि विशेष रूपमा यसलाई प्राथमिकता दिएर यसलाई पूर्ण रूपमा सञ्चालन ल्याउनको लागि र सुविधा सम्पन्न रङ्गशाला निर्माण गर्नको लागि थुप्रै कामहरू गर्नुपर्ने देखिन्छ। तपाईँले यो देख्नुभएको छ, यो जुन संरचनाहरू बनिरहेको छ, यो संरचना बनाउने काम चाहिँ नलगाड बिल्डर्स प्रणालीले गरेको छ। सायद मलाई लाग्छ यो करिब एक महिनाभित्रै पुरै कामहरू सकिन्छ होला।